घाँस लिन गएको। कुन घाँस?
बडे घाँस,
जस्तो घाँस भए पनि घाँस लिन गएको।
थोप्लो घाँस, बडे घाँस।
0.5।
खै आमा बेटा हेरिनु हो मलाई रोदिनदार क्या नगर्नु नेपाली
आमा मामा सेलो छ भोलि जानु नि मामु पनि
कहिले जानु?
उङ्गो 21 कि 22 लु
ए हो र
गाह्रो छ। यो सोचामा आमै अब अरे नानी यो सोचा म यो सोचा भिडियो पनि म चाहिँ नि लिब्बली पारी घिरे। हामी चाहिँ फिरिरी डाँडा मना चाहिँ फिरिरी डाँडा है, फिरिरी डाँडा जाँदैछौँ है।
ए अर्फुङ्गे घाँस लिन गइराखेको छौँ गाइस।
अब
अब अर्फुङ्गेले यहाँ कति ठाउँमा घोच्ने हो हुन्छ कि गाइस, तपाईँहरूले इमेजिनै गर्न सक्नुहुन्छ क्या हुन्न क्या।
अर्फुङ्गे अर्फुङ्गे हो कि
त्यो न त कुनै एसीले जित्न सक्छ, न त कुनै फ्यानले, संसारको कुनै पनि फ्यानले जित्न पनि सक्दैन। त्यस्तो हावा चल्छ कि मनै आनन्द तनै दङ्ग हुन्छ गाइस।
गफाडी
गाउँमा डढेलो लाग्यो, त्यही भएर सबै मान्छेहरू अहिले घरमा होइन जङ्गलमा हुनुहुन्छ, किनकि
डढेलोको बिगबिगी भएर सबैले चाहिँ घाँस निकाल्दै लाने कार्यक्रम भइरहेछ अहिले।
कति मेहनत गरेर घाँस काटेको हुन्छ, खेताला लाएर कति दिनको उमा गरेर,
सबले घाँस निकाल्दै हुनुहुन्छ है अहिले,
अनि डढेलो एकैछिनमा डढेलो सुवाट्ट गऱ्यो भने त यस्तो मेहनत गरेको
किनभने डढेलो बबाल लागिरहेछ। मैजू घाँस ठोप्ने चाहिँ ए
घाँस हाम्रो घाँसको धनीको,
यही हो फेरिरी डाँडा।
हाम्रो घाँसको धनीको माइती गाउँ चाहिँ तल पारी छ है, उहाँको माइती गाउँ।
फेरिरी डाँडा भनेको यतै हो। अति बबाल हावा लाग्छ यहाँ।
यस्तो हावा हो कि यस्तो हावा हो होइन, 45 केजी भन्दा तलको मान्छे आयो भने चाहिँ ज्यानमा ढुङ्गा नै लिएर आउनु पर्ने हुन्छ गाइस।
अब यहाँदेखि पारी थाक्ले, यता थाक्ले, यता रिचुवा,
आयो कि राजु आएर
यता जागमा, दुधकोसी, पारी खोटाङ।
फेरि डाँडामा चाहिँ यस्तो हावा चल्छ कि 35 केजी 45 केजीको मान्छे आयो भने चाहिँ जिउमा ढुङ्गा बोकेर आउनु पर्ने हुन्छ, किनकि उडाएर मान्छेलाई कता कता पुर्याउन सक्छ त्यो हामीले थाहा पाउन सक्दैनौँ। ल गाइस, त्यही भएर भ्लगरको पनि हामी चाहिँ फाइनल आइपुग्यौँ।
गफ बढी भएन।
यही घाँस निकालेर लानुपर्ने हो गाइस।
के
तर खै भारी गर्ने ठाउँ पनि रहेनछ, यस्तो ओह्रालो भिरालोमा कसरी गर्ने होला। आइ त पुग्यौँ, अब जाने चाहिँ कसरी भन्ने भयो कि गाइस, किनकि अब धेरै भयो हामी यो बाटो नहिँडेको। चढ्नु पनि गाह्रो गाह्रो भइरहेछ।
आज साडा मेक्यो
दाजु
कम त डर हुन्छ हामी मेरो
यसरी चढ्नु पर्ने हुन्छ, एकदम डर लाग्दछ कि गाइस।
कलिलो लिम्मी क्या
अन्त
कलिलो मजा बक्रो कुवासी हुन्छ।
गाउँमा पनि यस्तो दुःख गरिन्छ है, ऊ गरेर के भन्छ गाई भैँसीको लागि यस्तो दुःख गरिन्छ, आखिर के को लागि रहेछ।
ए भाइलाई यता तिमी बेठो चिर भएर
हामी बेठे पछि माइलाडा सर ठाउँ मला।
घाँस चुम्कायो भने।
उहाँ साह्रै डराउनु भयो कि बाटोले। अब अर्कोजना उता आउँदै हुनुहुन्छ मम्मीहरू।
बरु माम साइली सानो आङीमा लुसाम्ना माम काइली चाहिँ सम्मला बाक्सा बानी रुन मासेन माम काइली नि त गुबरा पौमा आङीमा आम काट्दा इम्से मामी पर्दैन।
नानी
अनि घाँस निकाल्न कस्तो फिल भइरहेछ असे सब
घाँस निकाल्दाखेरि घाँस निकालेको जस्तो भइरहेछ।
हो र होइन होला? सम्झना बिर्सना
35 केजी बाक्सु मुई आती आती चाम्दा जिउलो ढुङ्गा च्यास्ता टिकी पर्छ जान्छ भन्नाले गफ नानी।
कस्तो फिल हो का यस्तो?
भिरबाट खसेको फिल
हेलो, तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न, परिचय। कस्तो फिल भइरहेछ आज यस्ता छोराछोरीहरूसँग होइन, पुरै फ्यामिलीसँग घाँस बोक्न आउँदा तपाईँलाई कस्तो फिल भइरहेछ? म चाहिँ तपाईँको इन्टरभ्यू लिउँ भनेर आएको।
एकदम खुसी, एकदम
बिस्तारै गरौँ है, लडिन्छ होला फेरि यतातिर, गाह्रो छ यसको बाटोमा।
आफ्नो छोरा आफ्नो बहिनीहरूसँग काम गर्दाखेरि एकदम राम्रो, एकदम खुसी।
हो र? ल ठिक छ। त्यसो भए चाहिँ ए घाँस बोक्न सकिन्छ? कति घाँस बोक्न सकिन्छ?
ओहो, दुईजनाले बोके, म एकजनाले बोक्छु।
दुई भारीको एकै
यत्तिकै एक्साइटमेन्ट चाहिँ हुनु पऱ्यो क्या गाइस। ल ठिक छ, अब एउटा घाँस धनीको मान्छेसँग इन्टरभ्यू लिन्छु ल म।
पानी नानीहरू फेरि
अनि तपाईँलाई चाहिँ आफ्नो घाँस अरूलाई दिँदा कस्तो फिल भयो?
नमस्कार, ढोक दिए नानी।
कस्तो फिल? कस्तो फिल? भक्तिया ढोक्दियो।
फिटनेसमा फिटनेस पढाइ भन्नु भने 7.5।
ल ठिकै छ। अनि घाँस बोक्न आयो, घाँस त अब घाँस धनीले अब हामीलाई घाँस बोक्न पनि सघाउनुहुन्छ होला नि होइन? एकभरि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै सहयोगी मान्छे,
एकदमै रमाइलो खुसी लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो। यति धेरै साथीहरूसँग आउनु पाउँदा एकदम खुसी छु नानी।
ल त्यसो भए धन्यवाद।
Thank you नानी।
ल पानबारी धरानबाट यहाँ घाँस बोक्न आउँदा कस्तो फिल भइरहेछ तपाईँलाई? त एकदमै डर लागिरहेको देख्छु म। भन्नुहोस्। उहाँको चाहिँ अनुहार देखेरै पुरै देख्न सकिन्छ कि एकदम यहाँ निराश हुनुहुन्छ। हेटौँडाबाट घाँस बोक्न आउँदा कस्तो फिल भइरहेछ?
यस्तो फिल म यस्तो काम गर्नु पाएको धेरै धेरै फिल आएको छ, तर म खुसी नै छ।
यस्तो भने कस्तो? ल त्यसो भए ढोकिदिएँ।
मैले पनि ढोक्दै दिएँ।
नजानु।
नानी
ल दिउदी घाँस चाहिँ हामीले निकालिसकेका छौँ गाइस। यहाँ कोही भारी हाल्ने, कोही ठ्याउँ क्या, कोही भारी हाल्ने, कोही यसरी यहाँ घाँस म र उमा चाहिँ घाँस समाउँदै छौँ हामी। दाईलाई चाहिँ यहाँ अलिक गाह्रो भइरहेछ। अनि विदाउट ग्लोभ्स कस्तो भयो फिल भइरहेछ सर तपाईँलाई?
यो झ्याप झ्याप घोचिरहेको छ।
हो र गाह्रो छ के गर्नु? यहाँ कोही चाहिँ भारी हाल्दै हुनुहुन्छ क्या। घाँस निकालेर झर्ने क्रममा उहाँ लड्न सफल हुनुभयो, किनकि बाटो ठाउँ यस्तो छ।
यहाँ चाहिँ घाँस नापिँदै पाउनुहुन्छ नि। हामीले खासमा घाँस किनेको हो होइन, यो चाहिँ उहाँ हाम्रो फुपूको घाँस चाहिँ हामीले किनेको।
यो माइ आज यो
मम्मीले घाँस जोख्दै हुनुहुन्छ, नाप्दै हुनुहुन्छ। घाँस ट्याक्कै नाप्ने हो, ट्याक्कै पैसा तिर्ने हो, लिएर जाने हो।
अल्छी लागिसक्यो मलाई गाइस, मेरो हातहरू यस्तो भइसक्यो। अब चाहिँ लगभग लगभग भारीहरू भइसकेको छ। अब दाइले चाहिँ बोकेर माथि उ त्यहाँ डाँडा कटाउनुहुन्छ अनि फेरि आउनुहुन्छ। यहाँ पनि एउटा भारी पुरै स्पाइडरम्यान जस्तो देखिनु भएछ दाजु त। नरनदेखिको बल निकालेर उठ्दै हुनुहुन्छ मिस्टर सहायक। उठिसक्नु भएको छ है उहाँ चाहिँ।
पछाडि नकचल रहन्छ।
Bye bye hi, bye bye. ए बिरे फेरि फर्केर नआएछ है। आउँदाखेरि चाहिँ नब्री र मस्काउ लिएर आउनु है।
हन मामुलाई
हामी चाहिँ भिडियो
ल धमाधम भारी सार्ने काम भइरहेछ यहाँ। अलि बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ, त्यही भएर यहाँ मामुले चाहिँ बाटो सम्झाउँदै हुनुहुन्छ।
र उठी सर गरौँ न भने
सैली फुपू, मामा, काइली फुपू, नानी, मामु अनि म छजना आएको हामी। छ भारी गाडी, छ भारी घाँस, छ भारी घाँस उठायो। ल लाग्यो हामी। उठ्यौँ चाप्बे। छजनाले छ भारी, छ भारी घाँस लगेर गइयो गाँठे। ल घाँस ल्याउनु ल्याइसकेको छ हामीले। यो चाहिँ अस्ति ल्याएको घाँस हो। यिनीहरू भनेको अस्ति ल्याएको घाँस 10 भारी भनेको। हामीले माथि आज ल्याएको 6 भारी सबै माथि गोठमा थन्काइसकेका छौँ। अब यो पनि माथि गोठमा झ्यामझुम हाल्ने हो। त्यसपछि हामी एकछिन उता डाँडतिर घुम्न जान्छौँ। यता मेरो मम्मीको मेहनतको फल यी मेथी, यो चाहिँ मेथी। ल
रुन्छ र त्यहाँ रुम्ने
जरा रुम्चा सेस्या फमे रहेछ,
रुन्छ साइसो सेप्चम रहेछन
साइसो स्याप फुटीको म्या फमे के कुनै बाँडमे साइसो आचाप्टीमा होइन आफोरै क्या।
हम चाहिँ डम
यत्रो मान्छे जम्मा भएर यो डढेलो मार्ने चाहिँ होइन, सबै हेर्ने मात्रै हो। हजुर कुनै पिनुमे ए
हेर्ने बिन्जेल राटेको।
लु ऐ खरको घाँस ल्याइसकेर उता डाँडो गइयो। डाँडोदेखि अब भर्खर यो हरियो घाँस, डाली घाँस, घरमा रहेको बाख्रा खसी, बाख्राको सानो सानो पाठा पाठीहरूलाई this is घाँस फर हाम्रो बाख्रा। अनि हामी चाहिँ गोठदेखि घरतिर लाग्दैछौँ है त। यता अगाडि मेरो बहिनी पुरा भोकले रिसाएर छिटो छिटो हिँड्दैछ। अनि यता आउँदै हुनुहुन्छ मा साइली फुपू अगाडि अगाडि, त्यसपछि काइली फुपू, अर्को फुपू, पछाडि मम्मी। यस्तै छ है गाइस, गाउँमा चाहिँ आउनु पर्यो, काम गर्ने हो। एक दुई दिन भए पनि बुवा आमालाई सघाउने हो। त्यसपछि छुट्टी सकेपछि त घरमा बुवा आमा दुईजना अनि बोजू हजुरआमा तिनजना मात्रै हुनुहुन्छ। त्यही भएर जति सकिन्छ काम चाहिँ सघाएर जाने हो। ओके गाइज, फाइनल्ली घर आइपुग्यो। फाइनली घर आइपुग्यो। ओके गाइज, फाइनली घर आइपुग्यो। यो घाँस ल्याएको चाहिँ यिनीहरूको लागि हो। बोका हेर्ने हो गाइज, बोका हेर्ने हो गाइज, यिनीहरूको लागि हो। खासमा ल्याएको चाहिँ मैले यिनीहरूको लागि हो, मैले ल्याएको चाहिँ होइन, यिनीहरूको लागि ल्याएको मैले।
यिनीहरूको लागि ल्याएको मैले, तिम्रो लागि पनि ल्याएको हो कि मैले, यसको लागि पनि ल्याइदिएको मैले, यसको लागि ल्याइदिएको मैले, यिनीहरूको लागि ल्याइदिएको मैले। अनि श्रीमतीज्यू खाना पाक्यो त?
पाकिसक्यो हजुर।
श्रीमतीज्यू खाना पाक्यो त?
यहाँ हेर्नु न यहाँ।
गरौँ है साथी हो, गरौँ।